एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 3 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताछुरिया, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। कमल 3ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी नेपाली पात्रो एप्लिकेसन। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर सामाजिक सञ्जालबाट समेत प्रसारण गर्दै आएका छौँ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्न तपाईले Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रममा सदाझैँ वडाका पछिल्ला गतिविधि तथा तत्काल हुने कार्यक्रम गतिविधिलाई विषयवस्तुको रूपमा समेटेका छौँ। यसपालिको कार्यक्रममा कमल गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य एंगल गुरुङले वडाका विभिन्न गतिविधिको बारेमा वडावासीलाई जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा कमल गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालयको काम कारबाही नयाँ भवनबाट सञ्चालन सुरु भइसकेको अवस्था छ। नयाँ भवनबाट कार्य सञ्चालन भएपछिको अवस्था सहजताका विषयमा समग्रमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य एंगल गुरुङ।
सर्वप्रथम त हामीले पर वडा कार्यालयबाट यहाँ जब यहाँ हामी सर्यौँ, सरिसकेपछि चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको स्पेसली वडा कार्यालय नै भनेर बनेको भवन हो। यहाँ चाहिँ परको चाहिँ हामीले ज्येष्ठ नागरिक भवन भनेर बनाएको, पर चाहिँ तपाईँको चाहिँ ठाउँ पनि सानो, अलिक कन्जस्टेड भएकोले गर्दाखेरि सेवा गर्नलाई पनि अलिकति असुविधा थियो। यहाँ चाहिँ तपाईँको चाहिँ हामीले वडा कार्यालय भवन नै बनाएको भएकोले गर्दाखेरि यहाँ चाहिँ खुल्ला स्पेसहरू पनि खुल्ला छ, तपाईँ पार्किङ पनि सुविधा छ, तपाईँको सेवाग्राहीले पनि यहाँ काम गर्न सहज छ, तपाईँको यहाँ कार्यालयको तपाईँको कर्मचारीहरूलाई पनि काम गर्न चाहिँ यहाँ सहज छ। यो चाहिँ अलिकति सेन्टर ठाउँ पनि परेको छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ तपाईँको लागि जनताहरूको लागि चाहिँ अलिकति सजिलो महसुस भएको छ।
भौतिक पूर्वाधारतर्फ कमल गाउँपालिका वडा नम्बर 3 ले वडा स्तरीय योजनाबाट सडक निर्माणका केही योजनाहरू अगाडि बढाएको छ। ती योजनाको अहिलेसम्मको अवस्था प्रगति विवरण कस्तो छ त? हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा सदस्य एंगल गुरुङ।
धन्यवाद। हाम्रो वडाको सिलिङ बजेट चाहिँ गत वर्षको भन्दा अलिकति हामीले ठुलो योजना बनायौँ। त्यसमा तपाईँको गत वर्षको भन्दा हामीले अलिक थोरै सङ्ख्या बनाएको छौँ। हामीसँग तपाईँको प्रपर सिलिङ बजेटबाट बनाउन लागेको तपाईँको चाहिँ बाटाघाटाहरू चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ लगभग 90% तपाईँको चाहिँ काम चाहिँ सम्पन्न भइसकेको छ। अरू कुनै कामहरू चाहिँ तपाईँको रनिङ प्रोजेक्टमा चलिरहेछ, कुनै कुनै कामको चाहिँ तपाईँको काम सम्पन्न भइसकेको छ, तर अनुगमन र अब बिलिङ गर्नु मात्रै बाँकी छ। अब हाम्रो सिलिङ बजेटबाट छुट्याएको कामहरूको चाहिँ लगभग हामीले 90% चाहिँ हामीले कम्प्लिट गरिसकेका छौँ। यसमा चाहिँ हामीले पहिला चाहिँ 2 लाखसम्मको चाहिँ वडाले गर्ने गरेको थियो। अहिले चाहिँ हामीले सभाबाटै तपाईँको 4 लाखसम्मको अनुगमन चाहिँ हामीले वडाले गर्छौँ। वडाले गरिसकेपछि चाहिँ तपाईँको चाहिँ त्योभन्दा बढीको 4 लाखभन्दा बढीको योजनाहरू पनि पहिला हामी वडाले अनुगमन गर्छौँ। त्यसपछि वडाले गरिसकेपछि पालिकाको टिमले चाहिँ आएर अनुगमन गरेर चाहिँ भुक्तानी गर्ने गरेको छ। अहिले चाहिँ हामीले वडाले चाहिँ हामीले 4 लाखसम्मको अनुगमन गर्ने गरेको छ। पालिकाको चाहिँ तपाईँको चाहिँ 7वटा वार्डमा गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अलिकति समयले मिलाएर चाहिँ अनुगमन गर्ने गर्नुभएको छ। वडाको अनुगमन गर्दा चाहिँ हामी सकेसम्म 5जना तपाईँको चाहिँ जनप्रतिनिधि प्लस र हाम्रा वडाको प्राविधिक ज्यू राखेर हामी 6जनाले नै तपाईँको चाहिँ अनि 6जना तपाईँको अनि हाम्रो सचिव सर 7जनाले नै अनुगमन गर्ने गरेको छ।
कमल गाउँपालिकाका सबै वडामा प्राविधिक जनशक्तिको व्यवस्थापन गरिएको छ। प्राविधिक जनशक्ति व्यवस्थापन गरिसकेपछि भएको सुधारको सन्दर्भमा र आएको परिवर्तनको सम्बन्धमा समग्रमा वडा सदस्यज्यूले अब जानकारी गराउनु भएको छ। वडा सदस्य एंगल गुरुङ।
यसमा त फरक त धेरै छ, किनभने हामीले विगतमा तपाईँको यो पालिका हुनुभन्दा अगाडि गाविस हुँदाखेरि तपाईँको चाहिँ एकजना प्राविधिकले चाहिँ तपाईँको 7वटा वार्ड हेर्नु पर्थ्यो। त्यतिखेर तपाईँको कामको क्वालिटी र क्वान्टिटीमा त्यति राम्ररी ध्यान नदिएको, उहाँहरूले समय दिन नसकेकोले गर्दाखेरि त्यो काममा त्यति राम्रो क्वालिटीको काम हुन सकेको थिएन। तर अहिले चाहिँ तपाईँको चाहिँ जब यो हाम्रो स्थानीय सरकार लागू भएदेखि चाहिँ तपाईँको चाहिँ अहिले प्रत्येक वार्डमा चाहिँ तपाईँको चाहिँ प्राविधिक आफ्नो वार्डमा भएकोले गर्दाखेरि प्राविधिक सरहरूले चाहिँ आफ्नो वार्डको कामहरू चाहिँ समयमै निगरानी गर्नुहुने, अनि कुनै काममा चाहिँ कमी कमजोरी छ भने समयमै सुधार गर्न लगाउनु हुने र कुनै काम चाहिँ तपाईँको चाहिँ केही कारणवश ढिलो भएको छ भने पनि प्राविधिक सरहरूले चाहिँ तपाईँको कामलाई चाहिँ छिटो छरितो गर्नको लागि चाहिँ उपभोक्ता समिति होस् या निर्माण व्यवसायीलाई होस् सबैलाई चाहिँ तपाईँको जानकारी गराएर काममा क्वालिटीमा पनि राम्रो भएको छ र काममा पनि तपाईँको चाहिँ समयमै सम्पन्न गर्ने कुरामा पनि सहजता भएको छ। हो, त्यसको लागि त हामीले जस्तै तपाईँ कुनै पनि काम सम्पन्न भइसकेपछि प्राविधिकले चाहिँ तपाईँको काम लगाउनुहुन्छ, सम्पन्न गरिसकेपछि बिल भुक्तानीको लागि हामीले त्यही कुरालाई करेक्सन गर्नलाई चाहिँ प्राविधिकसँगको संयुक्त टोली बनाएर हामी जनप्रतिनिधिसँगै बसेर चाहिँ त्यो कामको क्वालिटी क्वान्टिटीको चाहिँ चेक जाँच गरेर ठिक छ छैन हामी आफै पनि तपाईँको चाहिँ सुपरभिजन गरेर तपाईँको त्यसको चाहिँ कामको क्वालिटी क्वान्टिटीमा चाहिँ हामीले पनि अलिकति नजरअन्दाज गरेर उहाँहरूसँग कोर्डिनेसन गरेर काम ठिक छ छैन भन्ने कुरामा चाहिँ विचार गरेर मात्रै हामीले भुक्तानी गर्ने गरेका छौँ।
कमल गाउँपालिका वडा नम्बर 3 मा सदाझैँ यसपालि पनि स्वास्थ्य बीमाको कार्यक्रमका लागि बजेट विनियोजन गरियो, जस अन्तर्गत विपन्न वर्गलाई 100% र केही अवस्था राम्रो रहेका यद्यपि विपन्न वर्गकै वडावासीलाई 50% लागत साझेदारीमा बीमा गरिएको छ। समग्रमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य एंगल गुरुङ।
स्वास्थ्य बिमा चाहिँ हामीले दुई भागमा क्याटेगोरी गऱ्यौँ होइन। हाम्रो चाहिँ यो 3 नम्बर वाडामा चाहिँ 9वटा टोल विकास छ। त्यसमा त हामीले दुई भागमा चाहिँ कसरी गर्यौँ, एक खालको चाहिँ निम्नवर्गीय मान्छेलाई चाहिँ तपाईँको चाहिँ 100% निःशुल्क तरिकाले हामीले गऱ्यौँ। त्यसमा लगभग 35-37 जना चाहिँ पर्नुभयो। र अर्को चाहिँ तपाईँको स्वास्थ्य बिमा अर्को चाहिँ 50% लागत सहभागिता, जसले 50% चाहिँ हाम्रो पालिकाको पैसा र 50% चाहिँ तपाईँको सम्बन्धित व्यक्तिबाटै गर्ने गरेर त्यो चाहिँ तपाईँको 54 जना जतिको चाहिँ गऱ्यौँ। लगभग यो स्वास्थ्य बिमाको काम हाम्रो एक महिना अगाडि सम्पन्न भइसकेको छ। सेवा प्राप्त गर्न थालिसक्यो। हामीले अहिले कमल हस्पिटलमा गरेका छौँ। विशेष गरी हामीले निम्नवर्गीय मान्छेहरूलाई नै प्राथमिकता राखेर दुई भागमा बाँड्यौँ। मैले अघि पनि भने, अनि तपाईँको 35-37 जनालाई चाहिँ तपाईँको चाहिँ निःशुल्क र बाँकी 54 जनालाई चाहिँ तपाईँको चाहिँ 50% लागत सहभागितामा त्यसरी दुई भागमा गरेर सम्पन्न गरेका छौँ।
विनियोजन गरेको 1 लाख रुपैयाँ बजेटबाट वडाभित्रका ज्येष्ठ नागरिकहरूलाई एक दिने तीर्थ भ्रमण गराइएको छ। अबको पालोमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य एंगल गुरुङ।
यो कार्यक्रमलाई चाहिँ उहाँहरूले हामीसँग तपाईँ 1 लाखको बजेट माग गर्नुभएको थियो। त्यही अनुसार हामीले 1 लाखको बजेटले चाहिँ बजेट यो कार्यक्रम विनियोजन गऱ्यौँ र ज्येष्ठ नागरिकहरूको पनि हाम्रो एउटा यहाँ समिति छ, समितिले नै यो काम गर्ने भन्नु भइसकेपछि हामीले 1 लाखको कार्यक्रम हामीले तय गऱ्यौँ र उहाँहरूले चाहिँ लगभग 50-60 जना ज्येष्ठ नागरिकहरूलाई चाहिँ चतारासम्मको भ्रमण भनेर चाहिँ कार्यक्रम बनाउनु भयो। त्यसमा म चाहिँ कारणवश जान सकिनँ। हाम्रो वडा अध्यक्षज्यू र अरू कोही सदस्यहरू चाहिँ जानुभयो र रेखदेखको लागि पनि जानुभयो। एक दिने कार्यक्रम राखेर तपाईँको चतारासम्मको चाहिँ भ्रमण गरेर फर्किनु भयो। एक दिनको लागि उहाँ तीर्थयात्रा गरेर बेलुका फर्किनु भयो। त्यसमा हाम्रो वडा अध्यक्षज्यू जानुभयो, अरू केही साथीहरू जानुभयो।
कार्यक्रममा अब भने खेलकुदका कार्यक्रम अन्तर्गत वडाले केही खेलकुद सामग्रीहरू यस अघि नै वितरण गरिसके पनि केही सामग्रीहरू आगामी दिनमा तत्कालै वितरण गर्ने गरी खरिद प्रक्रिया सम्पन्न गरिएको छ। त्यसैगरी प्रशिक्षकको व्यवस्था गरी फुटबल प्रशिक्षणको कार्यक्रम पनि अगाडि बढाइएको छ। यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य एंगल गुरुङ।
हामीले यो आफ्नो वाडाको खेलकुद विकास समितिको लागि हामीले सिलिङ बजेटबाट 2,60,000 पैसा छुटेका थियौँ। 2,60,000मा चाहिँ हामीले चाहिँ कन्सेप्ट के गर्यौँ भने 2 लाखसम्मको चाहिँ खेलकुद सामग्री खरिद गरेर वितरण गर्ने, 60,000 तपाईँको अलिकति हाम्रो बढीमा चलिचल्दा आएको खेलकुद भनेको चाहिँ खेल भनेको तपाईँ फुटबल हो। हामीले चाहिँ महिनाको 15,000को दरले एकजना हाम्रो प्रशिक्षक राखेका छौँ 4 महिनाको लागि। त्यो चाहिँ तपाईँको 15 चौका 60,000 भयो। अनि अर्को रहेको बाँकी रहेको 2 लाखको चाहिँ सामग्री खरिद, 2 लाखमा तपाईँको 1 लाखको सामग्री खरिद गरेर हामीले विचारमा 4-5 महिना अगाडि वितरण गरिसक्यौँ। अहिले 1 लाखको सामग्री चाहिँ हामीले किनेर यहाँ स्टक राखेको छ, यहाँ जिन्सी खालमा बाँधेर राखेका छौँ, स्टक छ हामीसँग। यो चाहिँ हामीले केही समय एक हप्ता 2 हप्ता पछाडि चाहिँ एउटा कार्यक्रम गरेर चाहिँ हाम्रो सम्पूर्ण 3 नम्बरका खेलकुद प्रेमीहरू जुन अब खेलाडी भाइ बहिनीहरू हुन्छ, कोही फुटबल खेल्ने छन्, कोही भलिबल खेल्ने छन्, कोही क्रिकेट खेल्ने छन्, विशेष गरी अलिकति बढी हामीले प्राथमिकता फुटबललाई दिएका छौँ। त्यो सँगसँगै तपाईँको भलिबल क्रिकेटको सामग्री पनि हामीले किनेर राखेका छौँ। अलिकति हाम्रो यहाँ मार्सल आर्टको पनि एउटा ट्रेनिङ गराउँदै गरेको छ हाम्रो यो पर सानो केर्का आसपासमा, त्यसको लागि पनि केही थोरै हामीले सामग्रीहरू किनेका छौँ। यो चाहिँ हामीले सम्बन्धित खेलाडीहरूलाई बोलाएर चाहिँ एक दिन एउटा कार्यक्रम गरेर वितरण गर्ने चाहिँ हाम्रो वडाको तयारी छ।
कमल गाउँपालिका वडा नम्बर 3 ले यसपालि महिला लक्षित कार्यक्रम अन्तर्गत गरेको बजेट विनियोजनबाट माइन्युट लेखन तथा उद्घोषण तालिम कार्यक्रम सम्पन्न गरेको छ। अबको पालोमा वडा सदस्य एंगल गुरुङ।
यो चाहिँ हामीले विशेष गरी महिलाहरूलाई अलिकति सक्षम बनाउन लागि पनि तपाईँको चाहिँ धेरै महिलाहरू चाहिँ सङ्घ संस्थामा बस्नु भएको छ, तर केही कुराहरू आफूलाई राख्नु पर्दा, केही कुराहरू चाहिँ तपाईँ लेख्नु पर्दाखेरि पढे लेखेको महिलाहरू पनि अलिकति यो कुरामा चाहिँ अलिकति सम्बोधन गरेर बोल्नु पर्दाखेरि अलिकति अप्ठ्यारो मान्ने, तपाईँ निवेदन लेख्ने कुरामा पनि अलिकति भाका नपुगेको अवस्थाहरू पनि पाइएकोले गर्दाखेरि हामीसँग यहाँ चाहिँ 3 नम्बरमा दर्ता भएको महिला सशक्तिकरण चाहिँ एउटा महिलाहरूको संस्था हुनुहुन्छ। त्यो संस्थाले चाहिँ यो यो कार्यक्रम गर्नलाई चाहिँ भनेर हामीले माग गऱ्यौँ। त्यो अनुसार हामीले 70,000 पैसा बजेट विनियोजन गऱ्यौँ। यो कार्यक्रम लगभग तपाईँको 2 महिना अगाडि सक्यो। यसले तपाईँको चाहिँ 70,000 पैसाले चाहिँ तपाईँको उद्घोष तालिम माइन्ड लेखन कार्यक्रम राखेर तपाईँको 30-35 जनालाई चाहिँ महिला यो उद्यमशील महिला जागरण केन्द्रले चाहिँ तपाईँको कार्यक्रम सम्पन्न गर्यो। यसले चाहिँ महिलाहरूलाई एक खालको खुसी र उत्साह पनि मिलेको छ।
यसपालि कमल गाउँपालिका वडा नम्बर 3 मा सङ्घका कुनै योजनाहरू नभए पनि प्रदेशका विभिन्न योजनाहरू अगाडि बढिरहेको अवस्था छ। केही योजनाहरू धमाधम काम भइरहेको अवस्था छ, केही योजनाहरू सुचारू हुने चरणमा रहेको अवस्था छ। समग्रमा वडा सदस्य एंगल गुरुङ।
हाम्रो प्रदेशको मोटामोटी योपालि सायद 3टा योजना परेको छ। त्यसमा अलिक ठुलो भनेको एउटा तपाईँको प्रदेशले 50 लाख विनियोजन गरेको, पहिला गुरुङ टोल भनिन्थ्यो, अहिले न्यु टोल पनि भनिन्छ। त्यसमा तपाईँको कालोपत्रे हो। त्यसमा केही पैसा चाहिँ तपाईँको 50 लाख पालिका के अरे प्रदेश सरकारको, त्यसमा 15% हाम्रो उता तपाईँको पालिकाको थप गरेर त्यो पिचको कामको टेन्डर पनि लागेर काम पनि अन्तिम चरण भइसकेको छ। तपाईँको कालोपत्रेको सर्फेस बेस कम्प्लिट भइसकेर अब के यही हप्ताभित्र चाहिँ तपाईँको कालोपत्रे काम गर्ने भन्दा निर्माण व्यवसायीले भनिसकेको छ। यही हप्ता चाहिँ तपाईँको वैशाख 15 गतेभित्रमा सक्छु भनेर भनिसकेको छ। कालोपत्रे मात्रै बाँकी छ। त्यसै गरी अर्को चाहिँ तपाईँको हाम्रो प्रदेश सरकारबाट चाहिँ एउटा चिल्ड्रेन पार्क, हाम्रो पनि यो पालिकामा चाहिँ एउटा केटाकेटीको लागि पनि एउटा खेल्ने पार्क बनाउने भन्ने उद्देश्यले त्यहाँको स्थानीय मान्छेहरूले त्यो सानो केर्खा भन्ने ठाउँ पर्छ, हाम्रो 3 नम्बरको सानो केर्खामा त्यो तपाईँको त्यहाँ चाहिँ केही व्यक्तिहरूलाई हामीले जग्गा पालिकालाई जग्गा प्रदान गर्नुभएकोले हामीले त्यहाँ चाहिँ चिल्ड्रेन पार्क बनाउने उद्देश्यले चाहिँ 25 लाखको टेन्डर भएर सम्झौता भइसकेको छ। त्यो पनि लगभग आज भोलिबाट नै काम सुरु गर्ने भनेर आजै मात्रै तपाईँको चाहिँ त्यो ठेक्का प्राप्त गर्ने निर्माण व्यवसायी आफै आएर चाहिँ फिल्ड भिजिट गरेर गइसक्नु भएको छ। उहाँको भनाइअनुसार चाहिँ 2-3 दिनभित्रै काम सुरु गरेर यो महिनाभित्रमा कम्प्लिट गर्छु भन्नुभएको छ। त्यसै गरी अर्को चाहिँ प्रदेश सरकारबाटै परेको चाहिँ यो हाइवेबाट चाहिँ तपाईँको स्मल टोल भन्छ, हाइवेबाट बोरा टोल जोड्ने बाटो चाहिँ तपाईँको 25 लाखको एउटा हाम्रो कालोपत्रको ठेक्का लागिसकेको छ। त्यो पनि सम्झौता भइसकेको छ र कालोपत्र चाहिँ सुरु गर्नको लागि निर्माण व्यवसायीहरू चाहिँ तपाईँको हामीसँगै अहिले टचमै हुनुहुन्छ। केही दिन पछाडि उहाँले चाहिँ तपाईँको त्यो कालोपत्र पनि सुरु गर्नलाई तयारीमा रहनु भएको छ।
कमल 3मा कमल गाउँपालिकाका केही योजनाहरू जुन पालिका स्तरका योजनाहरू पनि अगाडि बढिरहेको अवस्था छ। ती योजनाको समग्र अवस्थाको बारेमा अब वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य एंगल गुरुङ।
धन्यवाद। हाम्रो यो पालिकाको बजेट मार्फत बन्न लागेको भौतिक पूर्वाधारको योजनाहरूमध्ये चाहिँ उमाकान्त निरौलाको घर जाने बाटोबाट 5 लाख स्तर उन्नति त्यो कम्प्लिट भइसकेको छ। अनि तपाईँको एउटा देवी झोलाको पनि कलपटको त्यो सम्पन्न भइसकेको छ। त्यसै गरी तपाईँको 10 लाख बजेट विनियोजन भएको सानो केर्खाको अधुरो कलपट निर्माण त्यो पनि लगभग लगभग कामको अन्तिम चरणमा पुगेको छ। त्यसै गरी तपाईँको केर्खा बजारबाट उत्तर चुलाचुली गाउँपालिका जोड्ने इलाम जिल्ला पर्छ, त्यो चाहिँ तपाईँको कालो पत्रेको काम भर्खर तपाईँको चाहिँ ठेक्का लागेर सम्झौता भइसकेको छ, त्यो काम सुरु हुन बाँकी छ, आजभोलि नै सुरु हुने कुरा पनि भइरहेछ। त्यसै गरी अर्को चाहिँ हाम्रो खानेपानी 3 नम्बरको खानेपानी ट्याङ्कीको जाने बाटोमा चाहिँ 15 लाखको तपाईँको त्यहाँ ड्रेनको काम छ, त्यो पनि अन्तिम अन्तिम चरणमा छ, लगभग लगभग 90-95% काम फाइनल भइसकेको छ। हाम्रो पालिकाको बजेटको कामहरू चाहिँ यिनै हुन्। धन्यवाद। म यो चाहिँ कस्तो छ भने विशेष गरी चाहिँ हामीले चुलाचुलीको मेन बजार भनेको नै तपाईँको हाम्रो कमल गाउँपालिकाको केर्खा हो, हिजोदेखिको बजार। अब अहिले चाहिँ तपाईँको चाहिँ माथि तपाईँको चाहिँ मदन भण्डारी मार्ग बनेकोले गर्दा धेरै मान्छेहरू चाहिँ तपाईँको चाहिँ दमक भ्रमण दमकतिर पसलतिर जाने गर्ने भएकोले गर्दाखेरि हामीले यो बाटो चाहिँ एकदम महत्त्वपूर्ण साथ हेरेका छौँ। किनभने हाम्रो उनीहरू आउने जस्तो चुलाचुलीवासीहरू चाहिँ मेन बजार आउने केर्खा हो, तर तपाईँको बाटोको असुविधाको कारणले गर्दाखेरि अब दमक जाने बाटो सुविधा भएकोले गर्दाखेरि धेरै मान्छेहरू दमक जान थाले। त्यसले गर्दा हामीले चुलाचुलीको वार्ड नम्बर 2सँग पनि समन्वय गरेर केर्खा हिजो पुरानो बजार केर्खा आउनलाई पनि उनीहरूलाई दुरीको हिसाबले छोटो हो, तर तपाईँको बाटो चाहिँ को सुविधा नभएको कारणले गर्दाखेरि समस्या भएको छ। त्यस कारणले गर्दाखेरि हामीले गत वर्षदेखि नै हामीले उहाँहरूसँग चाहिँ समन्वय गरेर चाहिँ स्तर उन्नयन काम सुरु गऱ्यौँ। यो वर्षदेखि चाहिँ हामीले चाहिँ उनीहरूसँग चुलाचुलीसँग हामीले समन्वय गरेर दुई पक्षले नै बजेट चाहिँ विनियोजन 50-50% बजेट विनियोजन गरेर कालोपत्रे बनाउन यो पालिदेखि चाहिँ यो आर्थिक वर्षदेखि चाहिँ हामीले एउटा बाटो सुरुवात गऱ्यौँ। अब भविष्यमा हामी यस्तो बाटोहरू चाहिँ 2-3 वटा बाटोहरू चाहिँ चुलाचुलीसँग जोड्ने बाटो चाहिँ बनाउन हामी उहाँहरूसँग एक खालको हाम्रो मौखिक सहमति पनि भएको छ, सल्लाह पनि भएको छ र हामीले यो आवश्यक पनि छ यो, किनभने हाम्रो केर्खा बजारलाई अलिकति विकसित गर्नको लागि पनि हामी छिमेकी पालिकासँग सहकार्य गर्न आवश्यक पनि छ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा हामीले प्रधानमन्त्री स्वरोजगार कार्यक्रमसँग जोडेर वडा नम्बर 3 मा विकास निर्माणका योजनाहरू अगाडि बढाउँदाखेरि थोरै बजेटबाट पनि थुप्रै काम हुने अवस्था सृजना भएको छ। यो विषयमा वडा सदस्यज्यूले गराउनु भएको जानकारी प्रस्तुत गर्न लागिरहेका छौँ। वडा सदस्य एंगल गुरुङ।
धन्यवाद। हामीले चाहिँ गत वर्ष जसरी हामीले चाहिँ प्रधानमन्त्री स्वरोजगार मार्फत नै काम गऱ्यौँ, अहिले पनि हामीले चाहिँ केही योजनाहरू तपाईँको चाहिँ 3-4 वटा योजना चाहिँ प्रधानमन्त्री स्वरोजगारबाट नै हामीले गरेका छौँ। यसले चाहिँ हामीले के फाइदा गरेको छ भने जति तपाईँको चाहिँ हामीसँग बजेट छ त्यो बजेटले चाहिँ कुनै एउटा भौतिक निर्माण काम गर्नु पर्थ्यो भने तपाईँको मजदुरी ज्याला शुद्ध त्यो पैसाले गर्नु पर्थ्यो। तर हामीले चाहिँ सामग्री खरिद गर्ने र तपाईँको चाहिँ ज्याला मजदुरी काम चाहिँ हामीले चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट गरेको हुनाले हामीलाई त्यसले धेरै फाइदा पनि गरेको छ। किन फाइदा गरेको छ भने समग्रमा हाम्रो 3-4 वटा प्रोजेक्ट चाहिँ एउटा चाहिँ ठुलो प्रोजेक्ट हो 15 लाखको, अरू तपाईँ 3-4 लाख 5 लाखको, कुनै 2 लाखको, कुनै 2.5 लाखको प्रोजेक्टहरू थियो। त्यसमा हामीले टोटल कस्ट प्राविधिकसँग बसेर छलफल गर्दाखेरि 27 लाख बराबरको चाहिँ प्रधानमन्त्री स्वरोजगारबाट पनि हामीलाई चाहिँ त्यो एक खालको फाइदा पनि भएको छ। त्यसले गर्दाखेरि हामीलाई प्रधानमन्त्री स्वरोजगारसँग जुन काम गरेका छौँ त्यो पक्षबाट हेर्दा पनि हामी एकदम यो 3 नम्बरवासी हामी खुसी पनि छौँ।
कमल 3 का वडा सदस्य एंगल गुरुङले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोबाट सहयोग पुर्याउनु हुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो प्रसारण सुन्दै रहनुहोला। हवस् त, नमस्कार।